हरि ओम। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघना प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं सत्यं च तत्पोत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम्। श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुते स्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। सद्ब्रह्माहं करोमीति, तपाईहरु पनि भन्नुहोस् है। सद्ब्रह्माहं करोमीति,
सद्ब्रह्माहं करोमीति,
सद्ब्रह्माहं करोमीति
सद्ब्रह्माहं करोमीति
प्रत्ययावात्मसाक्षिकौ,
प्रत्ययावात्मसाक्षिकौ,
प्रत्ययावात्मसाक्षिकौ
प्रत्ययावात्मसाक्षिकौ
तयोरज्ञानजस्यैव,
तयोरज्ञानजस्यैव,
तयोरज्ञानजस्यैव
तयोरज्ञानजस्यैव
त्यागो युक्ततरो मतः,
त्यागो युक्ततरो मतः,
त्यागो युक्ततरो मतः।
त्यागो युक्ततरो मतः।
यस श्लोकमा बताइएको छ कि म सत्स्वरूप ब्रह्म हुँ र म कर्ता हुँ। यी दुईटै वाक्य आत्माको साक्षित्वमा भइरहेको छ। कर्ता हुँदाखेरि पनि आत्मा साक्षी छ, कर्ताको पनि साक्षी हो आत्मा।
म ब्रह्म हुँ भन्दाखेरि पनि भनुन्जेलसम्म आत्मा साक्षी छ। एकातिर यस्तो छ, कुन चाहिँलाई लिने हो, कर्तालाई लिने हो कि ब्रह्म आफू ब्रह्मलाई लिने हो, एउटा समस्या देखाएको छ। फेरि यो दुईटा शास्त्रले पनि बतायो कि कर्म पनि गर, कर्ता भएपछि कर्म गर्नुपर्छ, कुरु कर्म, कर्म गर, कर्म छोड्न पाइँदैन। कुर्वन्नेवा शास्त्रमा अर्को पनि बतायो कि 100 वर्षसम्म बाँच्ने इच्छा राख कर्म गरेर। फेरि गीतामा पनि त्यही भन्नुहुन्छ, कर्मण्येवाधिकारस्ते, तिमीको काम कर्म गर्नु हो। अब यहाँ ब्रह्म भएपछि, ब्रह्मज्ञान भएपछि कर्म न छुट्ला, उसो कर्ता नहोला। ब्रह्मज्ञान भएपछि कर्तापन छुट्छ, कर्म गर्नु चाहिँ छुट्दैन। अकर्ता भएर कर्म गर्दछ। कर्ममा अकर्म भने गीतामा पनि त्यही हो। ब्रह्मज्ञानीले ज्ञानोत्तर कालपछि जो कर्म गर्दछ त्यो कर्म गर्दा गर्दै पनि कर्ममा अकर्म छ, ऊ अकर्ता भएर बसिरहेको छ। त्यसैले अकर्ता भएपछि कर्म मैले गरे हो भन्ने उसलाई भान पनि हुँदैन। अब कर्म नगरिकन पनि हुँदैन। फेरि कुरु कर्म शास्त्रको वचन छ, कुरु कर्म, कर्म गर। कर्म नगरिकन चित्त शुद्ध हुँदैन। फेरि चित्तस्य शुद्धये कर्म न तु वस्तु उपलब्धये वस्तु सिद्धिर्विचारेण न किञ्चित कर्म कोटिभे। कर्म गर्नुपर्छ, अनि कर्म मात्रै गरिरह्यो भने हुन्छ त? सुख पनि त प्राप्त हुन्छ, स्वर्ग आदि पनि प्राप्त हुन्छ। कर्म गर्दै गएपछि यज्ञ कर्म गर्यो, दान दियो, तीर्थ स्नान गर्यो, विभिन्न देवी देवताको दर्शन गर्न गयो, कसैलाई केही सहयोग गर्यो, पुण्य उत्पन्न हुन्छ, स्वर्ग आदि प्राप्त हुन्छ। स्वर्ग प्राप्त दुःख त छैन, सुख प्राप्त हुन्छ, दुःख त हरायो। तर त्यो सुख कहिले भनेदेखि क्षणिक छ, सदा सर्वदाको लागि यो सुख स्थायी रूपले रहँदैन। पुण्य क्षीण भएपछि फर्केर फेरि आउनुपर्छ, शास्त्रकै वचन छ, क्षीणे पुण्य मर्त्यलोकम विशन्ते। त्यसैले कर्मद्वारा मोक्ष हुँदैन, पक्का हो यो। त्यसैले वेदले बताएको छ कि हृदय ज्ञानान्न मुक्ति, ज्ञान नभइकन मुक्ति सम्भव छैन है, ज्ञानै गर्नुपर्छ। अब कर्म छोड्न पनि मिल्दैन, ज्ञान नगरी पनि सुख छैन। कर्म गरे कर्ता हुने, कर्तापनलाई नछोडिकन ब्रह्मज्ञान नहुने समस्याहरू यस्ता छन्। त्यसैले शास्त्रले बाटो खोलिदिएको छ, सबै ठाउँमा बाटो खोलिदिएको छ। कहिलेसम्म कर्म गर्ने भन्दाखेरि चित्त शुद्ध हुन्जेलसम्म पहिला कर्म गरिरहनु पर्दछ। कर्म गरेन भने देहको निर्वाह पनि चल्दैन। कर्मै छोड्यो भने तिम्रो देह निर्वाह चल्छ र चल्दैन। त्यसै कर्म गर्नुपर्छ। ब्रह्मज्ञान नहुन्जेलसम्म कर्म गरिरहनु पर्दछ। जब कर्म गर्दा गर्दा त्यो कर्म बिस्तार बिस्तार उसो मोक्षको जब उसलाई इच्छा हुन थाल्दछ, अब कर्मको उसको परिवर्तन हुन्छ, रूपरेखा परिवर्तन हुन्छ, कर्म गर्छ। त मुमुक्षु व्यक्तिले कर्म गर्दा गर्दै कर्मको फलको आशा पनि राख्दैन, बिस्तार बिस्तार छोड्दै जान्छ, निष्कामनापूर्वक कर्म गर्दछ। कर्म गर्नुपर्छ, कर्म गर्छ, कस्तो? निष्कामनापूर्वक। निष्कामनापूर्वक गरेको कर्मले चित्त शुद्ध हुन्छ। सकाम कर्म भयो भने चित्त शुद्ध हुँदैन। कर्म एउटै हो, एउटै कर्म पनि कसैले कुनै यज्ञ लगायो, मानिले कुनै यज्ञ लगायो, यज्ञ कर्म गर्यो उसले, उसले कुनै कामना नराखिकन भगवानका प्रीतिका लागि आफ्नो कर्मेन्द्रिय दिएको छ परमात्माले, मैले कर्म गर्नुपर्छ, त्यतिकै बस्नु हुँदैन भनेर कुनै फलको आशा नराखिकन, कुनै उद्देश्य नराखिकन कर्म यज्ञ गरिरहन्छ भनेदेखि त्यो कर्मले उसलाई बाँध्दैन, बन्धन पार्दैन, किनकि कर्मको फल उसले भोग्ने इच्छा राखेकै छैन। निष्काम कर्म, त्यसलाई भन्छ निष्काम कर्म। अर्को व्यक्तिले त्यही काम गरिरहेको छ, मेरो यस्तो कामना होस्, मेरो जागिर मिलोस्, मेरो छोरा मिलोस्, मलाई छोरा प्राप्त होस्, मैले घर बनाउन सकौँ, अथवा विभिन्न किसिमका उद्देश्य राखेर जो कर्म गरिन्छ सकाम कर्म गरिन्छ भने कर्म एउटै, दुईजनाले कर्म गरे एउटै छन्, तर एउटाको चित्त शुद्ध हुन्छ, एउटाको चित्त शुद्ध हुँदैन। कर्म एउटै हो। कारण के भन्दाखेरि एउटाको निष्कामना छ, एउटाको सकाम छ। त्यसैले चित्त शुद्ध हुनको लागि निष्काम कर्म गर्नुपर्छ। चित्तस्य शुद्ध एक कर्म भनेर शास्त्रले बताइरहेको छ। कर्मद्वारा नै चित्त शुद्ध हुन्छ भनेर बताएको छ। कस्तो कर्म भन्दाखेरि सकाम कर्म नभएर निष्काम कर्मद्वारा मात्रै चित्त शुद्ध हुन्छ। निष्काम कर्मद्वारा चित्त शुद्ध भइसकेपछि चित्त शुद्ध भयो, ऊ ब्रह्मज्ञानको अधिकारी भयो। अर्को व्यक्ति छ, उसले चाहिँ सकाम कर्म गरेछ, त्यसैबाट उसको चित्त शुद्ध भएको छैन। चित्त शुद्ध नभएको हुनाले ऊ ब्रह्मज्ञानको अधिकारी भएकै छैन। उसले फेरि निष्काम कर्म गर्नुपर्छ, फेरि चित्त शुद्ध गराउनुपर्छ उसलाई। चित्त शुद्ध नभइकन ब्रह्मज्ञान हुँदैन। यदि ऐना मैलो छ भनेदेखि, धुवाँ कालो गाजल आदि पोतेको छ भनेदेखि, हल्लिएको छ भनेदेखि त्यो ऐनामा आफ्नो अनुहार देखेर हेर्न खोजेर देखिँदैन। त्यो ऐनालाई सफासँग पहिला पखाल्नुपर्छ, धोई पखाली गरेर पुछेर सफा पारेपछि अब त्यो ऐनामा आफ्नो मुख हेर्न गयो भनेदेखि स्वतः देखिन्छ, कसैले रोकेर पनि रोकिनेवाला छैन, आप देखिन्छ त्यो। त्यस्तै तपाईँ हाम्रो भित्री अनुहार हेर्नु परेको छ, बाहिर अनुहार हेर्नलाई बाहिरकै अनुहारले ऐना चाहिन्थ्यो भने भित्री अनुहार हेर्नु परेको छ। भित्री अनुहार भनेको आत्मा, आफ्नो स्वरूप बोध गर्नु परेको छ। यहाँ यो शरीरको त अनुहार छ, दृश्य हो, मूर्तमान वस्तु छ र ऐनामा देखिन्छ प्रतिबिम्ब। तर आत्मा कस्तो भन्दाखेरि आत्मा त दृश्य होइन, आत्मा मूर्तमान वस्तु होइन, उसको आकार छैन, रूप छैन, आकार छैन, कस्तो रङ पनि छैन, कालो सेतो निलो पहेँलो हरियो केही छैन, ठुलो छ कि सानो छ त्यही थाहा छैन, केही थाहा छैन। न शुक्लं न कृष्णं न रक्तं न पीतं न कुब्जं न पीनं न ह्रस्वं न दीर्घं अरूपं तथा ज्योतिराकारकत्वात् तदेको वशिष्ठ शिव केवलोहम्। आत्माको स्वरूप त न शुक्लम सेतो पनि होइन, न कृष्णम कालो पनि होइन, न रक्तम न पीतम रातो पनि होइन, पहेँलो पनि होइन, न कुब्जम न पीनम दुब्लो पनि होइन र मोटो पनि होइन, न ह्रस्वम न दीर्घम लामो अग्लो खाले लामो खाले पनि होइन र छोटो बामफुड्के पनि होइन, अरूपम जसको रूपै छैन, आत्माको कुनै रूपै छैन। अदृश्यम अव्यवहारम अचिन्त्यम अलक्षणम प्रपञ्चोत्समम शान्तम शिवम अद्वैतम चतुर्थम मन्यन्ते स आत्मा स विज्ञेय। आत्माको यसरी व्याख्या गरिएको छ। अब उसैदेखि त केही पनि होइन रहेछ भने त छैन क्यारे, जान्न सकिने वस्तु होइन क्या, त्यही कुरा मात्रै गरिरहेछन् क्यारे भन्ने लाग्ला नि भन्दाखेरि होइन, त्यस्तो पनि होइन है। कस्तो छ भन्दाखेरि ज्योतिराकारकत्वात्, ज्योति स्वरूप छ यो, ज्योति जस्तो छ, प्रकाश जस्तो छ। यस्तो भएर बताउन सकिँदैन, किनकि मनको विषय होइन, मनले चिन्तन गर्न सक्दैन, आँखाको विषय होइन, आँखाले देख्न सक्दैन। अब त्यस्तो आत्मालाई जान्नु परेको छ हामीले।
त्यस्तो आत्मालाई बोध गर्नु परेको छ। जान्नुको अर्थ ज्ञाता ज्ञान ज्ञेय भाव हुन्छ। जसले जान्दछ त्यसलाई ज्ञाता भनेर भनिन्छ। हामी ज्ञाता त होइनौँ, ज्ञाता त त्रिपुटी सहित हुन्छ। जहाँ त्रिपुटी रहित अवस्थामा मात्रै ब्रह्म प्राप्ति हुन्छ। त ज्ञाता भनेको त्यो वस्तु, त्यो व्यक्ति हो जसले कुनै एउटा ज्ञेय वस्तुलाई उसले जान्न गइरहेको छ। ज्ञाता छ, ज्ञान छ, ज्ञेय छ, त्रिपुटी भनेको यही हो। आत्मा त्यस्तै हो त भन्दाखेरि आत्मा ज्ञेय वस्तु होइन, जानिने वस्तु होइन, इन्द्रियको विषय नै होइन। न कर्मेन्द्रियको विषय हो, न ज्ञानेन्द्रियको विषय हो, न मनको विषय हो। यन मनसा न मनुते, जसलाई मनले पनि ग्रहण गर्न सक्दैन, जान्न सक्दैन। उपनिषदमा यो वाक्य आउँछ, छान्दोग्य उपनिषद। फेरि यस्तो आत्मालाई जान्नै सकिने होइन रहेछ भनेर हात खुट्टा छोड्नु पनि भएन, जान्न सकिन्छ। शास्त्रले फेरि बतायो, मनसैव न द्रष्टव्यम, हात खुट्टा नछोड है, नछोड जान्न सकिन्छ। कसरी जान्न सकिन्छ भन्दाखेरि मनद्वारा नै जान्न सकिन्छ। बाटो खोलिदियो, मनद्वारा नै त्यो परमात्मा जान्न सकिन्छ। कसले जान्न सक्छ यसो यहाँ भन्दाखेरि यहाँ त धेरै जीवात्माहरू छन्, 84 लाख प्रकारका जीवात्माहरू सृष्टि भएका छन्, प्राणीहरू सृष्टि भएका छन्। यी 84 लाख प्राणीहरू मध्येमा मनुष्यले मात्र जान्दछ। मनुष्य ल्याएर छोडिदियो, केवल मनुष्यले जान्दछ। मनुष्य किन भने भन्दाखेरि मनुका सन्तान भएको हुनाले मनुष्य भएको हो। श्रद्धा साथ मनन गरेर, श्रद्धा र मनन दुइटै मनलाई दुइटै लिएर सृष्टिमा यो जीवात्मा अवतीर्ण भयो। यसलाई जन्मे पनि नभनौँ, अवतीर्ण भयो। आत्मा जन्मिने वस्तु त होइन। यो जीवात्मा मनु र श्रद्धाबाट यो दुइटैलाई लिएर यो सृष्टिमा अवतीर्ण भएको छ। भित्र त व्यापक भएको ब्रह्मचेतन नै हो, अनि अवतीर्ण त भन्नु पर्यो यसलाई। त्यसैले यसैलाई के भन्छ, त्यो हो मनुष्य। यसरी मनुष्य भएर आएको छ। फेरि के भन्छ मनुष्यलाई, है मनसा सिव्यति इति मनुष्य, अर्थात् जो मनसँग सम्बन्ध राख्छ। अरू पनि सम्बन्ध नराख्ने होइन, अरू प्राणीहरू पनि सम्बन्ध त राख्छन् र अलिक कम छ, तर मनुष्यको ज्यादा मनसँग सम्बन्ध हुन्छ। यो जसले मनसँग सम्बन्ध जोड्छ त्यही मनुष्य हो। यहाँ चार प्रकारका प्राणीहरू, 84 लाख प्रकारका प्राणीहरूमध्येमा यसलाई चारवटा क्याटेगोरीमा छुट्याइयो, चार भागमा विभाजित गरियो। के भन्दाखेरि उद्भिज, उत्पन्न हुने पृथ्वीलाई फोडेर, वृक्ष आदि वनस्पति आदि, यिनीहरूमा चाहिँ त्यो चेतनको चाहिँ कला एक कला हुन्छ। वनस्पति आदिमा चेतन नहुने होइन, चेतन हुन्छ, एक कला हुन्छ। अनि स्वेदज भनेका जुम्रा लिखा आदि यो हुन्छ, उत्पन्न हुन्छन् ती प्राणीहरू, त्यसमा चाहिँ दुई कला हुन्छ, कला बढ्दै बढ्दै जान्छ यसरी। त्यसै गरी अण्डज छ फेरि अर्को, अन्डाबाट उत्पन्न हुने पन्छी आदि सर्प आदि, यसमा चाहिँ तीनवटा कलाहरू हुन्छन्। चेतनको कला तीनवटा हुन्छ। अनि जरायुज भनेको पशुहरू, चारखुट्टे पशुहरू भए, दुई खुट्टे तपाईँ हामी मनुष्यहरू भयौँ, जरायुजभित्र पर्छौँ हामी। यिनीहरूको चाहिँ चारवटा कला हुन्छ। यो चार कला बनेको हुन्छ। र मनुष्यमा चाहिँ नि पशुमा चार कला हुन्छ भने मनुष्यमा चाहिँ पाँच कला हुन्छ। त्यो चेतनको सट्टा बढ्दै बढ्दै गयो मनुष्यमा पाँच कला हुन्छ। मनुष्यमा पनि कला थपिन्छ, याद गर्दै जानुहोस्। मनुष्यमा पनि सत्पुरुष छ भनेदेखि त्यो सत्पुरुषमा 6 कला हुन्छ। 6 कला, सत्पुरुषमा 6 कला हुन्छ। जो व्यक्ति ब्रह्मज्ञानमा लाग्यो, ब्रह्म ज्ञान तपाईँ हामीले सुन्दै आएका छौँ ज्ञानका भूमिकाहरू, चौथो भूमिकामा पुगेपछि उसको ऊ जीवनमुक्त हुन्छ, मुक्त हुन्छ हो। यस्ता जीवनमुक्त व्यक्तिहरू जीवनमुक्तमा चाहिँ नि 7 कला हुन्छ, 7 कला आएको हुन्छ। अनि त्यो जीवनमुक्तिको पनि क्रम छ। फेरि चौथो भूमिकामा 7 कला हुन्छ भनेदेखि फेरि पाँचौँ छ, छैटौँ छ, सातौँ भूमिका त अझै बाँकी छ। त्यसरी बढ्दै जान्छ, 8औँ 9 10 कलासम्म पुग्छ। यो यसरी विकसित हुँदै जान्छ, 10 कलासम्म विकसित हुन्छ। ती सबै के हुन्छ, अवतार कोटीमा आउँछन्। नव अवतार कोटीमा आउँछन्। भगवान रामको 12 कला भनेर बताइन्छ, तपाईँ हामीले सुन्दै आएका छौँ। भगवान रामको 12 कला थियो, भगवान कृष्णको 16 कला थियो, अझ बढी 16 कला थियो। त्यसैले यो चाहिँ नि ब्रह्मज्ञान गर्नका लागि जो चेतनको जो कला भएर बताएको, चेतनको कला भएको छ मनुष्यमा, त मनुष्यमा चाहिँ नि कमसेकम पनि उसका 5 कला चाहिँ अवश्य छ, 5 कला अवश्य छ। सत्पुरुषमा चाहिँ 6 कला पुगेको छ। ल हामी सत्पुरुष भइसकेका छैनौँ भने पनि बिस्तारै सत्पुरुष हुँदै जाउँला, त 5 कलामा छौँ भने तापनि भगवानको कृपा, भगवानको यसो कृपा छ कि यो जीवात्माले 84 लाख योनिमा यति धेरै पटक घुमिसक्यो, एक पटक मात्र 84 लाख घुम्या होइन, यसले धेरै पटक 84 लाख योनि घुमिसक्यो, साह्रै दुःख पायो। अब यसलाई मुक्ति दिनु पर्यो, ममा ल्याएर एकाकार गराउनु पर्यो, जीवात्मा र परमात्माको एकता गराउने बोध गराउनु पर्यो भन्ने भगवानलाई नै लाग्छ। भगवान भनेको ब्रह्मलाई नै भनेको हो है। यहाँ ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। ब्रह्म भन्नु, परमात्मा भन्नु, भगवान भन्नु एउटै वस्तुको नाम हो। वदन्ति तत्तत्त्वविद तत्त्वं यज् ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। त्यो परमात्मालाई, त्यो भगवानलाई के लाग्यो भने यो जीवात्माले साह्रै दुःख पायो, ल यसलाई चाहिँ नि अब कृपा गरेर मुक्ति दिन्छु भन्ने लाग्यो, किनकि उसको कृपा नभइकन मुक्ति सम्भव छैन। यमे वैश वृणुते तेन लभ्य तस्यैष आत्मा विवृणुते तनुस्वान। उपनिषदले पनि यही कुरो बताएको छ। उसले चाह्यो भनेदेखि हामीलाई मुक्ति प्राप्त हुन्छ, उसले चाहेन भने सम्भव छैन। तपाईँ हामीले चाहँदैमा के हुन्छ र? असाध्यै धेरै धन सम्पत्ति कमाएर धनी हुन तपाईँलाई इच्छा छैन र? खोइ त तपाईँले इच्छा गर्दै हुँदो रहेछ र। एउटा धन त नाश भएर जाने, छोडेर जानुपर्ने धन त हामी कमाउन सक्दैनौँ, हाम्रो इच्छाले हुँदो रहेछ भने ब्रह्मज्ञान हुनुपर्ने कुरो छ। यहाँ त भवसागरबाट पार हुने कुरो छ, व्यापक भएको ब्रह्ममा गएर एकाकार हुनुपर्ने भएको छ। त उसको कृपा नभइकन हुँदैन। परमात्माले कृपा वर्षण सुरु गर्यो। के के कृपा गर्यो भनेदेखि सबभन्दा पहिले त मनुष्य योनि दिएर पठायो। ल यसले यो मनुष्य योनिमा चाहिँ नि ज्ञान गर्न सक्छ मलाई भनेर परमात्माले हामीलाई पहिला के दियो, मनुष्य योनि बनाएर पठाइदियो, मनुष्य योनिमा दियो, पठाइदियो। सबभन्दा ठुलो कृपा हो यो। 84 लाखमा अरू योनिमा पठाइदियो भने त हुने, अन्तःकरण त्यही हो, आत्मा त्यहाँ पनि छ, सारा कुरा विषय भोग भइरहेकै हुन्छन्। मान्छे भएर पठाउँदाखेरि चाहिँ यसैमा के हुन्छ, यसैमा आत्मज्ञान हुन्छ, ब्रह्मज्ञान हुन्छ। त्यसैले मनुष्यको अन्तःकरण रूपी ऐना यस्तो मिल्यो, अरू अन्तःकरणमा ब्रह्मज्ञान प्राप्त हुँदैन। मनुष्यको त्यस्तो अन्तःकरण मिल्यो कि जहाँ ब्रह्मको अनुभव हुन्छ, त्यही प्रतिबिम्बित भएर जीव भाव भएर शरीर पालन पोषण गरेर हिँडिरहेछ, कर्ता भोक्ता पनि भइरहेछ, त्यही अन्तःकरण प्रतिबिम्बित भएर अनि त्यही अन्तःकरणमा ब्रह्मको अनुभव पनि हुन्छ। कस्तो दिएर पठाएको छ परमात्माले, हेर्नुहोस् त अन्तःकरण। अरू 83,79,979 जति पनि प्राणीहरू छन् उनीहरूको पनि त अन्तःकरण छ नि त, उनीहरूको अन्तःकरणमा ब्रह्मलाई प्राप्त गर्ने क्षमता छैन।
कर्ता भोक्ता हुनलाई त छ, खाने भोग गर्ने लागि त छ त्यहाँ पनि, तर ब्रह्मज्ञान गर्ने क्षमता छैन। भने त्यस्तो अन्तःकरणले युक्त भएको, उसले चाहेको खण्डमा विषय भोग गर्ने, कर्म गरेर विषय भोग गरेर स्वर्ग आदिसम्म जान पनि सक्ने त्यस्तो अन्तःकरण पनि दिएको छ। उसैले चाहेको खण्डमा ब्रह्मज्ञान प्राप्त गर्न सक्ने क्षमता भएको अन्तःकरण पनि दिएर पठाएको छ। त्यस कारणले भगवानको ठुलो कृपा छ हामीमाथि, मनुष्य शरीर दिएर पठाउनुभयो। दुर्लभं त्रयमेवैतद् देवानुग्रह हेतुकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रयः। तीनटा कुरा अत्यन्त दुर्लभ छ, अत्यन्त दुर्लभ छ। के भने मनुष्यत्वं, मान्छे भएर जन्मिनु दुर्लभ छ। यो त्यो दुर्लभ पनि भगवानले हामीलाई कृपा गरेर दिएर पठाउनुभयो। जन्तुनाम नरजन्म दुर्लभमत। यी भगवान शङ्कराचार्य भन्नुहुन्छ 84 लाख प्रकारका जन्तुहरूमध्येमा, जीव जन्तुहरूमध्येमा नरजन्म दुर्लभ, मान्छेको जन्म पाउनु अत्यन्त दुर्लभ छ। त्यस्तो दुर्लभ वस्तु हामीलाई परमात्माले दिएर पठाउनु हो। यो कृपा उसको नभए कसको त? उसैको कृपा हो। तपाईँ हामीले चाहेर भएको होइन, उसले चाहनु पर्यो। यमे वैश वृणुते तेन लभ्य, उसैले चाह्यो भने मात्रै प्राप्त हुन्छ, नत्र हुँदैन। यसले ब्रह्मज्ञान गरोस् भनेर मनुष्य शरीर दिएर पठाएको छ। अन्तःकरण पनि ब्रह्मलाई अनुभव गर्न सक्ने अन्तःकरण हालेर पठाइदिएको छ। फेरि भागवतमा पनि फेरि बताउता भन्नुहुन्छ कि यो मनुष्य चोला यति दुर्लभ छ, यति दुर्लभ छ। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम्। नवयोगेश्वर राजा जनकलाई भन्नुहुन्छ, ज्ञान दिन जाँदाखेरि जनकले आफैले भन्नुहुन्छ राजा निमि, राजा निमि के जनक? जनक भन्ने बित्तिकै हामी सीताजीको पिताजीलाई मात्रै जनक भन्ने गर्छौँ, होइन। जनक भनेको एउटा टाइटल हो, नाम होइन, टाइटल हो। सबै ज्ञानी हुन्थे जनकपुरमा, त्यसैले जनक भनेर नाम राखिएको थियो। राजा निमि नवयोगेश्वरलाई भन्नुहुन्छ, हे प्रभु, अत्यन्त दुर्लभ भएको आज मैले मनुष्य चोला पाएको छु। दुर्लभ हो मानुषो देहो। फेरि यो कस्तो क्षणभङ्गुर छ, देही नाम क्षणभङ्गुर, तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रियदर्शनमा। हजुरहरू जस्तो यस्ता योगेश्वरहरू जो वैकुण्ठका अधिपतिलाई प्रिय मान्ने र वैकुण्ठका अधिपतिहरूले पनि हजुरहरू जस्तालाई नै प्रिय मान्ने, दुईटैको एक आपसमा प्रिय मान्ने, यस्तो हजुरहरूको दर्शन पाउँदाखेरि पनि मैले ब्रह्मज्ञान गर्न सकिनँ भने कहिले गर्न त, मलाई त्यो ज्ञान बक्सियोस्। दुर्लभ मनुष्य चोला पाएको बेला यही हो मैले प्राप्त गर्ने, अरू मलाई केही चाहिँदैन। नवयोगेश्वरहरूले पनि विचार गर्नुभएको थियो, यो राजा चाहिँ नि ब्रह्मज्ञानको अधिकारी छ, यसलाई ज्ञान दिनु पर्यो भनेर आउनुभएको हो आकाश मार्गबाट। उता राजा निमि पनि यही ज्ञानकै याचना गर्छन्, मलाई त्यो ज्ञान बताइदिनुहोस् भनेर। त्यसैले त्यहाँ पनि उहाँले के बताउनुभयो, यो मनुष्य चोला अत्यन्त दुर्लभ पनि छ र क्षणभङ्गुर पनि छ। दुर्लभको साथसाथै क्षणभङ्गुर छ, थोरै समय छ, धेरै टिक्दैन। यो धेरै टिक्दैनको अर्थ शास्त्रले मनुष्य जीवनलाई 100 वर्षको आयु भनेर बताएको छ, तापनि आजकल 100 वर्ष मान्छे अहिले बाँच्दैनन्, खानपिन आदिले गर्दाखेरि पनि घटेको होला, बाँच्दैनन्। 70, 80, 90 यस्तै बाँच्छन्। र 100 वर्षै बाँचेर किन घटाउनु, 100 वर्षै बाँचेका छन् भने पनि आधा दिन आधा रात हिसाब गर्दाखेरि आधा त रात सुतेरै बित्दो रहेछ हाम्रो। 50 वर्ष त सकिहाल्यो, अब बाँकी रहेको 50 वर्ष हो। क्षणभङ्गुरको कुरा बताउँदैछु म, 50 वर्ष हो। 50 वर्षमा अब पहिलो 20-25 वर्षको 25 वर्षको उमेरसम्म बचपन हुन्छ, बिस्तारै सानो अवस्थामा जन्मेदेखि आएपछि आमाको काखमा खेल्छ, बिस्तारै टुकु टुकु हिँड्न थाल्छ, अनि बिस्तारै दौडिन थाल्छ, स्कुल जान्छ, कलेज जान्छ, पढ्न ओर्न आदि सारा गर्न जान्छ, त्यसैमा बितेर हुन्छ। त्यसपछि विवाह आदि हुन्छन्, छोराछोरी हुन्छन्, त्यसैमा बिताउँछ। 25-30 वर्षको आयु त्यसै गयो। 30 वर्ष गयो भने पनि 50मा कति बाँकी, 20 वर्ष त बाँकी रहन्छ। फेरि 80 वर्षभन्दा माथि 100 वर्ष मान्ने नि त हामीले। 80 वर्षभन्दा माथि लागेपछि अहिले भनेको कुरो एकछिनमा बिर्सिन्छ। मैले यो साँचो यहाँ राखेको थिएँ, कहाँ राखेँ होला, खोज्दा खोज्दा हैरान हुन्छ, बिर्सिन्छ ऊ, बिर्सिन्छ उसले। अनि भगवान्मा चित्तवृत्ति लाग्दैन उसको, गाह्रो हुन्छ, किनकि जीवनभर अनात्माको चिन्तन गरेको छ, व्यवहारकोमा बसिरहेको छ, व्यवहार चलाइरहेको छ, व्यवहारकै चिन्तन बढी हुन्छ। बुढेसकाल लागेपछि मन अत्यन्त चञ्चल हुन्छ, किनकि शरीर इन्द्रियहरू शिथिल हुन्छन् वृद्धावस्थामा। मन शरीर इन्द्रियले गर्ने काम पनि मनले गर्न थाल्छ, त्यस कारण मन बढी चञ्चल हुन्छ। त्यसैले बुढाबुढी मान्छेहरू चञ्चल वृत्ति भएको हुँदै अनि कराइरहन्छन्, यस्तो पनि भएन, उस्तो पनि के गरे तिमीहरूले, यसो गर्नु यसो गर्नु। अनि त्यो कुरो अहिलेका केटाकेटीहरूलाई मन पर्दैन, चुलो लाएर बसी भइहाल्यो, किन करायो, गरिहाल्छन् नि भन्छन्, मिल्दैन। अनि जेनेरेसन ग्याप, उसको र उसको विचार मिल्दैन, यस्ता यस्ता कुराहरू छ। त्यसैले 80 वर्षभन्दा उता गएपछि केही काम हुँदैन, नभएपछि विश्वास पनि गर्नु। अब हाम्रो हातमा खोइ त समय, त्यो बाँकी जति बाँकी रहन्छ त्यो भित्र खाने समय पनि त्यहीभित्र हुन्छ, जागिर खाने पनि त्यहीभित्र छ, अनि त्यसपछि अब सारा जे गर्नुपर्ने छ त्यहीभित्र छ, समय छैन। अब यतिको वर्ष बितेर गएपछि अब अरू कुरा छोडिदिउँ, अहिले आफ्नो उमेर सबैलाई थाहा छ, म यति वर्ष बितिसकेँ, मेरो गइसक्यो, अब छैन। अब लगभग 80 वर्ष बाँची भनेदेखि मेरो लगभग यति नै वर्ष बाँकी होला मेरो आयु भने धेरै समय त बितिसकेको रहेछ नि त हाम्रो। 80 वर्ष आयु मान्यो भने अहिले कलियुगको आयु, त्यसमाथि नै खानपिनको अशुद्धताले गर्दा 80-85 वर्ष मानौँ न, 90 वर्षै मानौँ भयो भने पनि त्यति धेरै समय त हाम्रो बितिसकेको छ। त्यो यत्रो समय बित्दाखेरि पनि एउटा ब्रह्मलाई जान्न सकेका छैन आजसम्म। हेर्नु न, हामीले जान्नुपर्ने त्यही एउटा तत्त्व, अरू कुरा भने चाहे जानु चाहे नजानु, व्यवहार जस्तो होस् होस्, तपाईँले जतिसुकै राम्रो व्यवहार गरे तापनि कसैले फुलमाला लाएर लगाइदिँदैन, स्याबास पनि भन्दैन। तपाईँको व्यवहार तपाईँसँग छ, मेरो व्यवहार मसँग छ, अरूको व्यवहार अरूसँगै छ, सबैले व्यवहार गरेकै हुन्छन्। यहाँ व्यवहार गर्न आएको होइन मनुष्य, ऊ त के हो, ब्रह्मज्ञान गर्न आएको हो। परमात्माले ब्रह्मज्ञान गर्नु भएर मनुष्य चोला दिएर पठाउनु भएको छ, तर हामी व्यवहारमा भुलिरहेका छौँ। केवल व्यवहारमा गर्नुपर्छ, नगरेर कहाँ हुन्छ र? व्यवहार छोड्नु हुँदैन नि, कर्म छोड्नु हुँदैन, व्यवहार छोड्नै हुँदैन। यो व्यवहार छोड्नु हुँदैन भन्ने कुरो राजा जनकले पनि भन्नुभयो। याज्ञवल्क्यले त त्यहाँ गाली के अष्टावक्रले त गाली पनि गर्नुभयो। सबै मनुष्यहरू तपाईँ जस्तै व्यवहारमा अल्मलिएका छन् महाराज, व्यवहार गर्दा गर्दै आफ्नो जीवन बिताएका छन्, तर ब्रह्मज्ञान नगरिकन जान्छन्, गर्नुपर्ने काम चाहिँ गर्दैनन्। गर्नुपर्ने एउटा ब्रह्मज्ञान हो, त्यो चाहिँ गर्दैनन्। अनि अरू व्यवहार गरे पनि हुने, नगरे पनि हुने, त्यो चाहिँ नि त्यसैमा समय बिताएर आफ्नो जीवन बर्बाद गरेका छन्। मुक्त नभइकन यत्रो मनुष्य चोला पाएर पनि माल पाएर चाल पाएनन् महाराज। तपाईँको पनि त्यही गति हुन्छ। अब तपाईँलाई व्यवहार छोड्न मन लाग्दैन भनेदेखि, यदि ब्रह्मज्ञानतिर लाग्नु भएन भनेदेखि तपाईँको पनि गति त्यही हुने हो। यत्रो दुर्लभ मनुष्य चोला पाएर पनि तपाईँले एउटा काम नगरिकन जानुभयो भने तपाईँ के महाराज? अष्टावक्रलाई त केही डर थिएन भनिदिइहाल्नु भने यो सारा कर्महरू ब्रह्मज्ञान हुनुभन्दा पहिले चित्तलाई शुद्ध गर्नका लागि व्यवहार पनि गर्दै जाने हो, चित्त शुद्ध पनि गर्दै जानुपर्छ। तर चित्त शुद्ध हुने बाटो एउटै मात्र हो, कर्मद्वारा। त्यस कारणले कर्म गर्नुपर्छ। त्यो कर्म पनि निष्कामनापूर्वक गर्नुपर्छ। कर्म गर्नुपर्छ निष्कामनापूर्वक। निष्कामनापूर्वक कर्म गर्ने बित्तिकै चित्त शुद्ध हुन्छ, बल्ल हामी अधिकारी हुन्छौँ। आजकल एसईई परीक्षा भन्छन्, एसएलसीलाई एसईई भन्छन्। आजकल कलेज जानु पऱ्यो भनेदेखि त अब पास गरेर सर्टिफिकेट देखाउनु पऱ्यो, एसईई पास गरेर प्रमाणपत्र नभइकन कलेजमा भर्न त लिँदैन, अधिकारी नै भएन ऊ। त्यस्तै यहाँ पनि ब्रह्मज्ञानको अधिकारी हुनका लागि चित्त शुद्ध हुनुपर्छ। चित्त शुद्ध नभइकन ब्रह्मज्ञान हुँदै हुँदैन।
न त वस्तु उपलब्ध है, वस्तु प्राप्त हुँदैन है। अब चित्त शुद्ध गर्ने तरिका पनि थाहा भयो। जे काम तपाईँ हामीले गर्दै आएका छौँ त्यसलाई निष्कामनापूर्वक गर्ने बित्तिकै त्यसका वासनाहरू बन्दैनन्। कर्मका जो वासना हुन्छ त्यो वासना बन्दैन, बस्दैन, अन्तःकरणमा बस्दैन त्यो वासना, किनकि कामना छैन, इच्छा छैन, भोग भन्ने आशा छैन। कर्म गरिदिनु भयो, सकियो। हो, त्यही कर्मले तपाईँले आशा नगरे पनि कर्म गरेपछि कर्मले आफ्नो फल अवश्य दिन्छ। त्यो फल तपाईँले भोग्नु पर्दैन, किनकि तपाईँले त भोग्ने इच्छा छैन, तपाईँको आशा छैन, तपाईँले त्यसमा भोग्ला भन्ने इच्छा राखेकै होइन। नभएपछि त्यही पुण्यले तपाईँ हाम्रो चित्त शुद्ध हुन्छ। त्यही शुद्ध चित्त भएपछि शुद्ध चित्तमा नै ब्रह्मको हामीलाई अनुभव हुन्छ। ब्रह्म खोज्न टाढा जानु पर्दैन। चित्तभित्रै चित्त सँगसँगै ब्रह्म छ। अन्तःकरण भनेर चित्त भनेर त वस्तु त एउटै हो। मन, चित्त, बुद्धि, अहङ्कार यसैको नाम त हो अन्तःकरण। सँगसँगै बसिरहेको छ। अन्तःकरणावच्छिन्न चेतन, व्यापक भएको चेतन नै ब्रह्म हो। सर्वत्र व्याप्त हुँदाखेरिको त्यो चेतनको नाम ब्रह्म हो। त्यो ब्रह्म दुई प्रकारले बसेको छ संसारभरि। प्राणीहरूभित्र चाहिँ सतरूपले, चित्त रूपले, आनन्द रूपले बसिरहेको छ। त्योभित्र आत्माहरू हुन्छ, उसको पनि आत्मा हुन्छ। र सम्पूर्ण जडभित्र, द्वैत पदार्थभित्र, दृश्य पदार्थहरूभित्र अस्ति भाति रूपले ब्रह्म बसिरहेको छ, सबैतिर बसिरहेको छ। सबैतिर व्याप्त भइरहेको जो ब्रह्म हो, सबैतिर व्याप्त हुँदा हुँदै तपाईँ हाम्रो अन्तःकरणमा पनि पर्ने अवश्य भइहाल्यो। व्यापक भएपछि त्यहाँ पनि हुने भयो। अन्त चाहिँ कुरा नगरेर अन्तःकरणमा चाहिँ किन कुरा गरे होला? हातमा पनि त होला ब्रह्म, शरीरको बाहिर पनि होला, भित्र पनि होला, टाउकोमा पनि होला, सबैतिर होला नि त। ब्रह्म सबैतिर छ। ब्रह्म सबैतिर छ, नभएको होइन, व्यापक भएपछि सबैतिर छ। तर अन्तःकरणमा चाहिँ किन भनियो भन्दाखेरि अन्तःकरणमा चाहिँ त्यो ब्रह्मको अनुभव हुन्छ, त्यस कारण भनियो। यहाँ ब्रह्म भएपछि त यहाँ त ब्रह्मको अनुभव त हुँदैन, बाहिर राखेर ब्रह्म त अनुभव हुँदैन। अनुभव गर्नको लागि त अन्तःकरण नै चाहिन्छ। त्यस कारणले मनसैवानुद्रष्टव्यम भनेर शास्त्रले बताए। अब अन्तःकरणमै छ, भित्र अन्तःकरणमै अन्तःकरणलाई ढाकेर बसेको चेतन सबैतिर छ। भित्र शरीरभित्र जे जे अङ्ग प्रत्यङ्गहरू हाम्रा छन् ती सबैभित्र ब्रह्म छ, नभएको होइन। तर अरू अङ्ग प्रत्यङ्गमा ब्रह्मको अनुभव हुँदैन, केवल अन्तःकरणमा मात्रै अनुभव हुने भएको हुनाले अन्तःकरणको मात्रै कुरा ल्याएको हो। यहाँ अन्तःकरणलाई ढाकेर बसेको जो चेतन हो त्यो चेतनको नाम नै हो ब्रह्म आत्मा। बाहिर व्यापक हुँदाखेरि ब्रह्म भनियो, परमात्मा भनियो। शरीरभित्र प्रवेश गरेर अन्तःकरणलाई ढाकेर त्यति ढाकेर बसेको त्यति भागको नाम चाहिँ नि आत्मा भनियो। अब यो आत्मा भन्ने वस्तु त्यही ब्रह्मभित्र छिर्या रहेछ कि रहेछ त? त्यही भित्र छिरेको वस्तु हो रहेछ, अर्को त होइन रहेछ। उही भित्र प्रवेश गरेर अन्तःकरणलाई ढाकेर बस्दाखेरि त्यति भागलाई आत्मा भन्या हो भनेपछि आत्मा रूपमा ब्रह्म नै भित्र प्रवेश गरेको छ र आत्मा रूप भएको रहेछ उसले। बाहिर हुँदा परमात्मा, भित्र हुँदा अन्तःकरणलाई ढाकेर बस्दा आत्मा। त्यस कारणले आत्मा र परमात्मा भेद छैन है। वेदले त्यसैले भने अयम आत्मा ब्रह्म, ऋग्वेद अथर्ववेदको महावाक्यमा के भनियो? अयम आत्मा, यो आत्मा के हो? ब्रह्म हो। अब आत्मा र ब्रह्ममा भेद देखिएन। यो आत्मा अन्तःकरणलाई ढाकेर बसिरहेको छ। अहिले अन्तःकरणलाई ढाकेर बसिया छ त अन्तःकरणको धर्मले गर्दाखेरि के हुन्छ? अन्तःकरण चाहिँ तरल पदार्थ जस्तै छ, जस्तो वस्तु आयो त्यस्तै रूपमा परिणत हुन्छ। यो पानी जस्तै करिब करिब पानी तरल पदार्थ जस्तै छ। त्यो त जस्तो वस्तुमा हाल्यो पानी त्यस्तै हुन्छ, गिलासमा हाल्यो गिलास जस्तै हुन्छ, पाइपमा हाल्यो पाइप जस्तै भएर लामो भएर जान्छ, थालमा हाल्यो भने थाल जस्तै भएर फिजारेर जान्छ पानी। वस्तु जस्तो छ त्यस्तै रूप बनाउँछ यसले पानीले। त्यस्तै अन्तःकरण पनि त्यस्तै छ, वस्तु जस्तो छ त्यस्तै बनाउँछ, उसले बनाइहाल्छ। अन्तःकरणको आफ्नो एउटा धर्म छ, सबैको आफ्नो धर्म छन्, स्वभाव हुन्छ। आगोको पोल्ने स्वभाव छ, पानीको चिसो हुने स्वभाव छ। जति उमालेर राख्दाखेरि पनि 2-3 घन्टापछि हेर्नु पानी चिसो भइसकिहाल्छ, उसको स्वभावै चिसो हो, चिसो भइहाल्छ 2-3 घन्टापछि। त्यस्तै अन्तःकरणको पनि एउटा स्वभाव छ, के भनेदेखि यसले चेतन तत्त्वलाई प्राप्त गर्यो भने प्रतिबिम्ब बनाइहाल्छ, अरूको मतलब राख्दैन। चेतन तत्त्वलाई पायो भनेदेखि प्रतिबिम्ब बनाउँछ, यसको काम यही हो। चेतन तत्त्व त प्राप्त गरिहाल्यो अन्तःकरणले, अन्तःकरणमै गएर आत्मा बसिदियो, ब्रह्म बसेर आत्मा रूप लियो। त्यही आत्मा बस्या हुनाले त्यही आत्माको उसले के भन्यो, प्रतिबिम्ब बनाइदियो। अन्तःकरणले प्रतिबिम्ब बनायो। कसको प्रतिबिम्ब भनेको चित्तको प्रतिबिम्ब। चित्त भनेको आत्मा हो, सत चित्त आनन्द जो हो त्यो सत्य चित्त आनन्द रूप जो आत्मा हो त्यसको प्रतिबिम्ब बनाइदियो। चित्तको आभास पर्यो। अब प्रतिबिम्ब भनेको आभास हो, भएको वस्तु होइन, देखिएको वस्तु चाहिँ हो। ऐनामा मुख हेऱ्यो भने आफ्नो अनुहार देखिन्छ नि, यो अनुहार प्रष्ट रूपमा देखिन्छ। अनि त्यो ऐनाको अनुहार यही अनुहार हो त होइन भन्दाखेरि होइन भनौँ भन्दै आफ्नै अनुहार हो, हो भनौँ भन्दाखेरि त्यो अनुहार होइन, त्यो अनुहारको आभास हो। यो बिम्बरूप अनुहारको आभास मात्रै हो, प्रतिबिम्ब हो, छाया हो। त्यस्तै अन्तःकरण एउटा ऐना हो, त्यो ऐनामा ब्रह्मको छाया पर्यो, छाया पर्यो, प्रतिबिम्ब पर्यो। प्रतिबिम्ब पर्ने बित्तिकै त्यो चित्तको प्रतिबिम्ब भएको हुनाले चित्त आत्मा त चित्त स्वरूप हो, त चित्तको प्रतिबिम्ब परेको हुनाले त्यसलाई के भनियो, त्यो प्रतिबिम्बलाई चित्तको आभास भनियो। चित्त होइन, चित्तको आभास। चित्तको आभास भएको हुनाले चिदाभास भनेर भनियो। चिदाभास के कतिलाई मान्छेलाई चिदाभास भनेको के हो भनेर अलमल्लमा पर्नुहुन्छ कतिजना मान्छे। चिदाभास भनेको के हो? अन्तःकरणमा प्रतिबिम्बित भएको चेतनको आभास हो, चित्तको आभास चिदाभास। चिदाभास भयो। अब दुईटा, एउटा चित्तको आभास भयो, आभास चेतन भयो एउटा, अर्को बिम्बरूप चेतन छ। फेरि बिम्बरूप चेतन जो आत्मा हो ऊ त व्यापक हो, त्यो प्रतिबिम्बमा पनि त त्यो व्यापक भएपछि त त्यो जहाँ प्रतिबिम्ब देखा पर्यो, चित्तको आभास देखा पर्यो, त्यो आभासमा पनि त व्यापक भएपछि त आत्मा त्यहाँ पनि हुने भयो। एउटा बिम्बरूप आत्मा, एउटा प्रतिबिम्ब आभास रूप आत्मा चेतन, एउटा बिम्बरूप चेतन र एउटा प्रतिबिम्ब रूप चेतन, आभास चेतन, दुईटा चेतन भइसकेपछि दुईटा चेतनको कल्पना गरियो। चेतन पनि दुईटा हुन्छ र भन्ने प्रश्न उठ्ला। चेतन दुईटा हुँदैन, कल्पना गरिएको हो। तपाईले संसार विश्व कल्पना गर्नुहुन्छ भने या एकछिन ब्रह्मज्ञान गर्नका लागि चिदाभासको कल्पना गर्न किन नहुने? जसले संसार घुमाइरहेको छ, अनादिकालदेखि जन्म मृत्युको चक्रमा हालिरहेको छ जुन चिदाभासले, त्यसलाई यसरी कल्पना गर्न हामीले किन नहुने? शास्त्रले त्यही कल्पना गर्यो। जब चित्तको कल्पना भयो, चित्तको आभास भयो, चित्तको आभास पर्ने बित्तिकै चिदाभास भयो। चिदाभास भनेको आभास चेतन हो, प्रतिबिम्ब चेतन हो। अनि बिम्ब चेतन व्यापक भएको हुनाले त्यहाँ पर्ने भयो, त्यस कारण बिम्ब चेतन पनि भयो। बिम्ब चेतन र आभास चेतन दुईटा भएपछि कर्तृत्व भोक्तृत्व प्रमातृत्व भावहरू उठ्छ। अब त्यहाँ क्रिया उत्पन्न हुन्छ। यही कुरो भगवान राम बताउँदै हुनुहुन्छ। साभास बुद्धे कर्तृत्वम अविच्छिन्ने विकारिणी साक्षिण्या रोपिते भ्रान्त्या जीवत्वं तथा बुधै अविच्छिन्नं तद्ब्रह्म विच्छेदस्तु विकल्पत अविच्छिन्नस्य पूर्णेन एकत्वं प्रतिपाद्यते तत्त्वमस्यादि वाक्यैश्च साभासस्याहमस्तथा ऐक्य ज्ञानं यदोत्पन्नं महावाक्येन चात्मनो तदा विद्या स्वकार्येच नश्यत्येव न संशय। भगवान राम बताउँदै हुनुहुन्छ आभास चेतनले सहित भएको बुद्धिमा साभास बुद्धे कर्तृत्वम, कर्तृत्व भोक्तृत्व प्रमातृत्व भाव खडा भयो। अब कर्ता भोक्ता प्रमाता भएर हामी हिँडिरहेका छौँ। म कर्म गर्नेवाला हुँ, कर्म गरेपछि फल लाग्छ, त्यो फल आएपछि त्यो फल भोग्नेवाला भोक्ता पनि म हुँ। यस्तो यस्तो कर्म गर्यो भनेदेखि यस्तो फल लाग्छ भनेर जानिरहेका हुनाले त्यो जान्नेवाला ज्ञाता पनि म हुँ। कर्ता भोक्ता प्रमाता, प्रमातृ भाव भनेको जान्नुपना। यसरी खडा भएर सारा व्यवहारहरू चलिरहेका छन्। अब भगवानले हामीलाई मनुष्य शरीर दिएर पठाइनु भयो।
ब्रह्म जुन मनुष्य शरीरमा त्यो ब्रह्म तत्त्वलाई, भगवत तत्त्वलाई, परमात्मालाई साक्षात्कार गर्ने, एकाकार गर्न सक्ने क्षमता भएको अन्तःकरण पनि हामीलाई दिएर पठाइदिनु भयो। र त्यसको साथसाथै त्यति मात्रै नभएर हामीलाई मोक्षको इच्छा पनि गराइदिनु भयो। मनुष्यत्वम मुमुक्षुत्वम, तिनवटा दुर्लभ मध्ये दोस्रो दुर्लभ के? मोक्ष हुने इच्छा। आज मोक्ष हुने इच्छा मान्छेलाई कहाँ हुन्छ? धन कमाउने इच्छा हुन्छ, मान कमाउने, इज्जत कमाउने, बाहिर बाहिरको कुराहरू हुन्छ उसलाई, जागिर खाने, देश विदेश घुम्ने, जागिर खाएकालाई प्रमोसन हुने इच्छा हुन्छ, तल्लो मान्छेलाई हाकिम बन्ने इच्छा हुन्छ, सबै इच्छा बढ्दै बढ्दै जान्छ। मोक्ष हुने इच्छा त थोरैलाई मात्र हुन्छ, कहाँ मोक्ष हुने इच्छा हुन्छ? वास्तवमा उसले खोजेको पनि सुख नै हो, आनन्द नै खोज्या हो। चाहे प्रमोसन हुनका लागि उसले इच्छा गरे होस्, चाहे जागिर खानका लागि होस्, चाहे घर बनाउनका लागि होस्, चाहे अन्यत्र देश विदेश घुम्नका लागि जे गर्न खोजे तापनि खोजेको त उसले पनि सुख नै हो, खोजेको सुख हो। तर बाटो उल्टो हिँड्यो, उल्टो बाटो गएर कहाँ पाइन्छ र? पाइँदैन। बाटो उल्टो भयो। हेर्नुहोस्, जहाँ सुख छैन त्यही सुख खोज्नु भयो। सुख हुने ठाउँमा खोजेको भए प्राप्त गरिसक्थ्यो होला अहिलेसम्म। तर अहिलेसम्म के गर्यो भन्दाखेरि सुख खोज्ने नाउँमा सुखको बाटोतिर जानुपर्ने ठाउँमा दुःखको बाटोतिर गइरहेछ ऊ। अब जीवात्माहरू सबै दुःखतिर गइरहेका छन्। खास गरी मनुष्यलाई बताइदिएको छ, यहाँ अरू प्राणीलाई छैन। मनुष्य सुखको खोजीमा अनादिकालदेखि अधिकांश मनुष्यहरू सुखको खोजीमा दुःखको बाटोतिर गइरहेका छन्, दुःख निम्त्याइरहेका छन्, सुख प्राप्त गर्न सकिरहेका छैनन्। सुख प्राप्त गर्ने न्युमा उनीहरूले सुविधाहरू आविष्कार गर्न सके, जुन सुविधाबाट उनीहरू सुख भएको महसुस गर्छन्, तर त्यो सुख सधैँ छैन, क्षणिक छ। मानिलिनुहोस्, प्लेन बनाए मान्छेले सुखको खोजीमा, कति हिँडिरहने, सधैँ हिँड्या छ, हिँड्या छ, हिँड्या छ। गाडीमा पनि कति हिँड्ने, बरु प्लेनै बनायो भने त प्लेन बनाएको उडाएर एक ठाउँबाट ठाउँ तुरन्त जान पुग्छ, मान्छेलाई हिँड्न नै पर्ने, केही नै पर्ने। बनाए, आविष्कार भयो, प्लेनको पनि आविष्कार भयो, बनाए गए, नगएको होइन, आविष्कार भयो, भोगे पनि, तर सुख भयो त? उसैलाई सोध्नु, जसले बनायो उसैलाई सोध्नु, अथवा पछि जति विकसित गर्नेवाला छन् तिनीहरूलाई सोध्नु, त्यसलाई सोध्यो, अथवा चढ्नेवाला प्लेन चढेर जानेवालालाई सोध्नु, सुख भयो त? सुख भनेको के हो? उसलाई सुख भनेको थाहै छैन। उसलाई सुविधा चाहिँ भयो, हिँड्न परेन, सुविधा चाहिँ भयो, सुख प्राप्त भयो भन्ठान्छ ऊ। अब सुख भन्ने वस्तु आनन्द हो, अरू केही होइन। आनन्द भन्ने वस्तु अरू कुनै पनि विषयमा छैन। आनन्द भन्ने वस्तु आत्मा बाहेक, ब्रह्म बाहेक अरू केहीमा पनि छैन। जति खोजे तापनि बाहिर बाहिर खोजिरहन्छ, बाहिर खोजेर आनन्द प्राप्त हुँदै हुँदैन। त्यस कारणले मोक्षको इच्छा उसलाई छँदै छैन। सुख खोज्छ उसले, बाहिरी विषयबाट सुख खोज्छ, घर बनाएर सुख खोज्छ, विवाह गरेर सुख खोज्छ, छोराछोरी जन्माएर सुख खोज्छ, प्लेन चढेर सुख खोज्छ, प्लेन बनाएर सुख खोज्छ, दुनियाँभरि सुख खोज्छ, तर कहीँ सुख छैन। सबै कुरा प्राप्त भइसक्दाखेरि पनि पुगेका छैन मान्छेहरूलाई। हजारपति मान्छे लखपति बन्छ, तैपनि सुख छैन। लखपति करोडपति बन्छ, सुख छैन। करोडपति अरबपति खरबपति बन्छ, सुख छैन। राज्यै पायो, सुख छैन। यो राज्यमा न त चक्रवर्ती बन्छ, सुख छैन। यो लोकको मात्रै नभएर तिनै लोकको राज्य पाउँदा पनि सुख भएन नि त। पहिला पहिला त गरेका थिए राक्षसहरूले, तिनै लोकको राज्य गरेथे, राज्य चाहिँ गरेका थिए, सुख छैन। किनकि सुख भन्ने वस्तु बाहिर छैन, बाहिर छैन। गुरुको प्रवचन एकपल्ट सुन्दै थिएँ म, हिजो आज कहाँ पहिले सुन्दै थिएँ। गुरु भन्दै हुनुहुन्थ्यो कि हिरण्यकश्यपले भगवान नारायणलाई, विष्णुलाई अब यसलाई मार्छु भनेर खड्ग लिएर तिनै लोकको राज्य त चलाएको छँदै थियो उसले।
खोज्दै अब गएपछि अब उसको शक्ति पनि बढी छ, जहाँ गए खोज्ने भयो, यसले मार्न आउने भयो भनेर भगवान् भाग्नु भयो। अब जहाँ गए पनि ऊ आइपुगिहाल्छ, यिनै लोकको राज्य उसैको हो, अत्यन्त बलशाली छ, तपस्याको भरले शक्ति अत्यन्त बनाएको छ। अनि भगवान्ले के विचार गर्नु भनेदेखि अब यसले नदेख्ने ठाउँ गएर लुक्छु अनि यसले मलाई फेला पार्दैन। कहाँ गएर लुक्नु भएको छ? उसैको अन्तःकरणमा गएर लुकिदिनु भएको छ। गुरुको प्रवचन सुन्दै थियो, उसैको त्यही हिरण्यकशिपुको अन्तःकरणभित्र ब्रह्मचेतन भएर भगवान् त्यहाँभित्र प्रवेश गरेपछि अब त्यो बहिर्मुखीवाला हिरण्यकशिपु बाहिर बाहिर खोजेर हिँड्छ, भित्र खोज्न जानेको छैन उसले, नजाने हुनाले अब तीभित्र भएको विष्णुलाई खोज्न हिँडिरहेको हो त्यो व्यक्ति, तर पाउन सक्दैन, उसले कहीँ पाउन सक्दैन, जहाँ गए पनि पाउन सक्दैन। त्यस्तै आजका मान्छेहरू पनि आनन्दको खोजीमा सबतिर घुमिरहेका छन्, डुलिरहेका छन्, दौडा दौड छ, सारा कुरा आविष्कार गरे, कुरा भयो, सारा कुरा प्राप्त भयो, आनन्द भन्ने वस्तु प्राप्त भएन, किनकि बाहिर विषयमा आनन्द छैन, आनन्द त भित्र मात्र छ। आनन्दो ब्रह्मेति शास्त्र के भन्छ भनेदेखि आनन्द भनेको ब्रह्म हो, ब्रह्मभित्र अनुभव हुन्छ, बाहिर अनुभव हुँदैन, बाहिर खोजेर पाइँदैन, भित्र खोज्नुपर्छ। त्यो पाउनको लागि के गर्नुपर्छ, उसलाई मोक्ष हुने इच्छा राख्नुपर्छ। जसले मोक्ष हुने इच्छा राख्छ, बस इच्छा हुने बित्तिकै अब ऊ भित्र प्रवेश गर्छ। अब मोक्ष कसरी हुन्छ भनेर उसले सोधी खोजी गर्छ। अब मोक्ष भने हुँदाखेरि उसलाई कहाँ पुग्छ भने सद्गुरुको शरणमा पुग्छ। अब मुक्ति हुन्छ भनेदेखि मुक्त हुन्छ उसले। कहाँ पाउँछ त मुक्त भनेदेखि सत्सङ्गमा गएपछि, मुमुक्षु व्यक्तिले सत्सङ्गमा गएपछि त्यही सत्सङ्गको बलले ऊ मुक्तिमा पुग्दछ, मुक्ति मार्गमा पुग्छ, ऊ मोक्षलाई प्राप्त गर्छ। शङ्कराचार्यले पनि त्यही भन्नुभयो, सत्सङ्गत्वे निसङ्गत्वं, निसङ्गत्वे निर्मोहत्वं, निर्मोहत्वे निश्चलितत्वं, निश्चलितत्वे जीवन मुक्ति। जीवन मुक्ति अवस्था भयो, मरेपछि होइन, जिउँदै बाँचिएकै बेलामा थाहा पाइ पाइकन मुक्तिको अनुभूति हुन्छ। सत्सङ्गले, सत्सङ्ग भनेको त्यस्तो वस्तु हो भने यस्तो ब्रह्मतत्व आफूभित्र छ, अखण्ड आनन्द स्वरूप छ, बाहिर खोजेर यो फेला पर्नेवाला छैन। मुमुक्षु व्यक्तिले सत्सङ्गमा गएर फेला पार्न सक्छन्। त्यस कारणले भगवान्ले हामीलाई मोक्ष हुने इच्छा पनि दिएर पठाइदिनु भयो। कसरी मुक्ति मिल्ला, मोक्ष कसरी होला भनेर। मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संशय। महापुरुष संशय के हो? महापुरुषहरू, सज्जनहरूको, ब्रह्मज्ञानीहरूको सङ्गत हामीलाई मिलोस्। त्यो मिल्यो भने के हुन्छ भनेदेखि एकजना व्यक्तिले सोध्नु भएछ, बत्ती कसरी बल्छ? मसँग बत्ती छ एउटा, दियो ठिक्क पारेर राखेको छु मैले। गुरुजी गुरुजी यो बत्ती कसरी बाल्ने होला भन्नुभएछ। महात्मा हुनुहुन्थ्यो, ब्रह्मज्ञानी हुनुहुन्थ्यो। त्यसलाई बत्ती बाल्न आएन भने आएन। ऊ त्यहाँ बत्ती बलिरहेको छ, त्यो बत्तीमा लगेर जोडिदेऊ, त्यो जोडिदेऊ, बत्ती बलिहाल्छ। उदाहरण त सानो सजिलो दिनुभयो, महान कुरा बताउनु भयो गुरुले। मोक्ष कसरी हुन्छ गुरु सोध्यो त्यसले। त ज्ञानीको शरणमा गएर जाऊ न, गुरु ज्ञानी गुरुको शरणमा जाऊ, सत्सङ्गत गर अनि प्रश्न सोध, तिम्रा शङ्काहरू निवारण हुन्छ, तिमी मुक्त भइहाल्छ, जाऊ न तिमी। महापुरुष संशय, महापुरुष भनेका त्यस्ता व्यक्तिहरू हुन् जसले ब्रह्मतत्त्वलाई उहापोह विचक्षण जताततैबाट दायाँ बायाँ तल माथि भित्र बाहिर सबैतिरबाट त्यो ब्रह्मतत्त्वलाई बुझाइदिनुहुनेछ। अनि कुनै पनि आकार नभएको, कुनै पनि रङ्ग नभएको त्यस्तो ब्रह्मलाई गुरुले आफ्नो वेदान्तका वाक्यद्वारा उसको कर्णपुटबाट कानबाट उसलाई भित्र छिराएर उसको अन्तःकरणमा पुर्याइदिनुहुन्छ। र शिष्यले पनि त्यस्तो कुनै आकार नभएको, कुनै रङ्ग रूप नभएको त्यस्तो ब्रह्मलाई आफ्नै अन्तःकरणमा अहम ब्रह्मास्मि रूपले बुझ्दछ, अब अपरोक्ष रूपले बुझ्दछ। आश्चर्य वक्ता कुशलोस्तलब्ध, उपनिषदले बतायो कि त्यस्तो ब्रह्मतत्त्वलाई बताउने गुरु पनि आश्चर्य छन् अनि त्यसलाई जान्ने शिष्य पनि आश्चर्य छन्। आश्चर्य, सबैतिर आश्चर्य छ।
त्यसरी प्राप्त गर्न सक्छन्। त्यस कारणले महापुरुष संशय, महापुरुषको सङ्गत नगरिकन अरू उपाय केही पनि छैन। ज्ञान गुरु नभइकन ज्ञान हुँदैन। गुरुले बताएको कुरा मनन गर्न साथ प्रतिष्ठित हुन्छ। आफूले पढेको कुराहरू सुने तापनि त्यो प्रतिष्ठित भएर रहन सक्दैन। तर त्यही कुरो गुरुबाट सुनेको छ भने गुरुको जो वाणी हो, गुरुका वाणीबाट निस्केको जो आवाज हो, आवाज सँगसँगै एउटा आभा निस्किन्छ, रे निस्कन्छ। त्यसको साथसाथै तपाईँ हामी सबैको अन्तःकरणभित्र प्रवेश गर्छ र अनि जस्तो गुरुले जस्तो ब्रह्मको बारेमा व्याख्या गरेका छन्, गर्नुभएको छ, त्यस्तै ब्रह्मको हामीलाई अन्तःकरणमा अनुभव हुन्छ। त्यस कारणले महापुरुषको संसर्गको अत्यन्त दुर्लभ छ। महापुरुषको सङ्गत पनि हामीलाई भगवानकै कृपाले पाइरहेका छौँ। वेदान्तका श्रवण गराइदिने गुरुहरू आइरहनु भएको छ, सुनाइरहनु भएको छ हामीलाई। त्यस कारणले यो पनि हामीले पाइरहेका छौँ, माल पाइरहेका छौँ। चाल पायौँ कि पाएमा अलिकति हामीले हेर विचार गर्नुपर्छ। अब जबसम्म यो मायाले ढाकिरहन्छ यो, तबसम्म ब्रह्मज्ञान फेरि प्राप्त हुँदैन। माया त जताततै बसिरहेकै छ यो, त्यसले गर्दाखेरि हामीलाई ज्ञान प्राप्त भइरहेको छैन। त्यो माया भन्ने वस्तु कस्तो छ भन्दाखेरि जसले बताउनै सक्दैन, यस्तो भएर बताउनै सक्दैन। सन्ना पिसन्ना पिबयात्मिकानो भिन्ना पिभिन्ना पिबयात्मिकानो। छ भन्नु पनि नमिल्ने, छैन भन्नु पनि नमिल्ने। छैन भनौँ भने जुन मायाले आजसम्म तपाईँ हामीलाई 84 लाख योजना घुमाइरहेकी थिए, सबैलाई घुमाइरहेकी थिए। छ छैन छैन छ रहेछ, र छ भनौँ भने यदि तपाईँलाई ब्रह्मज्ञान भयो अहिले भने त्यो माया भन्ने वस्तु कहीँ खोजेर पनि पाइँदैन। यावन् माया वृता लोका तावत्वं न विजानते। जबसम्म मायाले ढाकिरहन्छ तबसम्म त्यो ब्रह्मतत्त्वलाई कुनै हातमा पनि जान्न सकिँदैन। अब त्यो माया भन्ने वस्तुलाई कसरी हटाउने त? अब त्यसैले पो गरेको रहेछ, बदमासी काम त उसैको रहेछ। माया पनि बसेकी छ, ब्रह्म आफैसँग छ, यहीँभित्रै छ, अन्तःकरणमै छ। माया बसिहाल्न जान्न सकिएन। अन्तःकरण र ब्रह्मको बीचमा माया रूपी पर्दा आएर बसिदिएकी छ। ब्रह्म छ, व्यापक भएको ब्रह्म अन्तःकरणमा आएर बसेको छ, अन्तःकरण छ, तीसँगै छन्, जान्ने त्यही अन्तःकरणले हो। तर बीचमा चाहिँ के छ, माया आएर बसेकी थिए। माया आएर बसेकी हुनाले अब त्यो जीवात्माले यी भएको परमात्मालाई जान्न सकिरहेको छैन। त्यति हो कुरा, धेरै कुरो लामो छैन वेदान्तमा। त्यसलाई कसरी हटाउने कुरो छ मायालाई। जब माया त्यहाँबाट हट्छ, माया हट्ने बित्तिकै अब जीव र ब्रह्मको त्यही म त ब्रह्म नै रहेछु, देखादेख पनि भइहाल्छ, ए मै पो रहेछु भन्ने कुरो उसलाई बोध हुन्छ। अब त्यस कारणले यो मायालाई कसरी हटाउने, यसलाई हटाउने उपाय हामीले जसरी नै गर्नुपर्छ। यसलाई हटाउने बित्तिकै ब्रह्मतत्त्व साक्षात्कार हुन्छ, स्वरूपको बोध हुन्छ, अखण्ड आनन्द हुन्छ, ब्रह्मानन्दको अनुभूति हुन्छ। यो माया हटाउने उपाय हामी भोलिको प्रसङ्गमा गर्नेछौँ। आज घडीले समय बताइसक्यो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
सच्चिदानंद भगवान को, सद्गुरुदेव को।